नमस्ते साथीहरू, तपाईहरूलाई स्टडी टाइम युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीहरू बिबिए थर्ड सेमेस्टर अन्तर्गत रहेको हाम्रो सब्जेक्ट बिजनेस स्ट्याटिस्टिक्सको chapter 3 describing data summary measure अन्तर्गत रहेर आज हामी एउटा न्युमेरिकल प्रब्लम सल्भ गर्न गइरहेका छौँ। आजको यस भिडियोमा पियुको फाइनल इक्जाम 2024 मा सोधिएको न्युमेरिकल प्रब्लम सल्भ गर्न गइरहेको छु। यस प्रब्लममा हामीलाई दिएको छ following is the percentage distribution of four religious in a city A and city B भनेर दिएको छ। जस अन्तर्गत हामीलाई रिलिजियस दिएको छ हिन्दू, बुद्धिस्ट, क्रिस्चियन, मुस्लिम भनेर दिएको छ। अनि percentage distribution in city A and city B दिएको छ, जसमा सिटी एमा के छ हिन्दू 80, अनि सिटी बीमा 90, अनि सिटी एमा बुद्धिस्ट 16, अनि सिटी बीमा 8, अनि क्रिस्चियन सिटी एमा छैनन्, अनि सिटी बीमा 2, अनि मुस्लिम सिटी एमा 4, अनि सिटी बीमा चाहिँ छैनन्। टोटल गरेर कति छ हाम्रो 100% के छ डिस्ट्रिब्युसन छ। अनि त्यसै गरी के भनेको छ compute IQV for city A and city B, interpret the result भनेको छ। आइक्युभी भनेको इन्डेक्स फर क्वालिटी भेरिएसन, जसको हामी सिटी ए र सिटी बीको के गर्नेछौँ फाइन्ड आउट गर्नेछौँ, अनि के गर्नेछौँ त्यसको रिजल्टलाई के गर्नेछौँ इन्टरप्रेट गर्नेछौँ, जुन हामी यसको क्वेसन नम्बर एमा हेर्नेछौँ। अनि त्यसै गरी क्वेसन नम्बर बीमा के भनेको छ find the mean and standard deviation of 200 items are found to be 60 and 20 respectively भनेको छ। मिन र हामीलाई डेभिएसन दिएको छ कति 200 आइटम्सको। अनि त्यसै गरी के भनेको छ if a time of calculation two item were wrongly taken as 3 and 67 instead of 13 and 17, find the correct mean and standard deviation भनेको छ। हामीलाई के छ मिन पनि दिएको छ, स्ट्यान्डर्ड डेभिएसन पनि दिएको छ कति 200 आइटमको। तर यो क्यालकुलेसन गर्दाखेरि के भएको रहेछ दुईवटा आइटम चाहिँ रङली के भएको रहेछ टेकन भएको रहेछ कति 3 र 67 इन्स्टिड अफ 13 र 17 को लेख्ने ठाउँमा 3 र 67 लेखिएको रहेछ। अब यसलाई हामीले के गर्ने करेक्ट पारेर हामीले के गर्ने करेक्ट मिन र correct standard deviation find out गर्नेछौँ। अब हामी यसको सोलुसनतर्फ लागौँ। यसको क्वेसन नम्बरमा के भनेको थियो हामीलाई कम्प्युट the आइक्युभी टेबल भनेको थियो। हामीले अहिले के गर्नेछौँ calculation of the आइक्युभी यानि कि इन्डेक्स फर क्वान्टिटी भेरिएसन, हामी त्यसको क्यालकुलेसनको लागि हामी टेबल तयार पार्नेछौँ। जस्तै हाम्रो रिलिजियसमा के के दिएको थियो हिन्दुज, बुद्धिस्ट, क्रिस्चियन, मुस्लिम्स। त्यसपछि हाम्रो टोटलमा यहाँ सो गर्नेछौँ। त्यसै गरी यो पिसिटी भनेको यो हाम्रो अलरेडी नै क्वेसनमा दिएको छ, यता हजुरहरू देख्न सक्नुहुन्छ। यो हाम्रो के भयो सिटिएको पिसिटी भयो, अनि यो सिटिबीको पिसिटी कति दिएको छ सिटिएमा 80 16 4 दिएको छ हाम्रो यो 80, यो हाम्रो 16, यो हाम्रो 4। अनि त्यसै गरी सिटिबीको कति दिएको छ हामीलाई 98 अनि 2, अनि मुस्लिम चाहिँ यसमा छैनन्। अब के गर्नेछ हामी यसैको स्क्वायर गर्नेछौँ। 80को स्क्वायर कति हुन्छ 64 अनि 00। अनि त्यसै गरी 16को स्क्वायर कति हुन्छ 256। यसको छैन, यता पनि ड्यास, अनि 4को 16। अब यो टोटल गरिदिनुहोस् त, यो पिटिसी यो टोटल क्यालकुलेसन गर्दा के होला summation of PCT equals to कति आउँछ हाम्रो यो हाम्रो 100। अनि यसको गर्दाखेरि summation of P square CT गर्दाखेरि यसको समेसन गर्दाखेरि कति हुन्छ हाम्रो टोटलमा 6672। अनि यसै गरी यसको गर्दाखेरि के हुन्छ समेसन अफ पिसिटी गर्दा यो पनि हाम्रो 100 नै हुन्छ। अनि त्यसै गरी अब यसको पनि स्क्वायर गर्नु 9 90को कति भयो 81 00, 8 8 जा 64, 2को 4, अनि यो जस्तो थियो। अनि यसको पनि के गर्ने समेसन गर्ने, यो गर्दा हाम्रो कति भयो 8168। यसरी के गर्यो हामीले यसको टेबल पनि तयार भयो। अब यो टेबलको यो आएको हाम्रो इन्फर्मेसन छ नि हो, यो इन्फर्मेसनलाई लिएर अब हामी के फाइन्ड आउट गर्नेछौँ index for qualitative variation for city A र सिटी बीको दुवैको हामी निकाल्नेछौँ। त्यसपछि निकालेर हामी के गर्नेछौँ कम्पेयर गर्नेछौँ यिनीहरूको रिजल्टलाई। हेयर हाम्रो के भनेको के हो नम्बर अफ the categories भनौँ, Number of categories equals to कति छ हाम्रो? 3 छ नि। भन्नु मतलब हामीले त दिएको त 4 छ, तर हेर्नुहोस् त क्याटेगोरिज 3 छैन नि, हिन्दू छ, जस्तै सिटिएमा हिन्दू छ, यसमा बुद्धिस्ट छ, अनि यसमा चाहिँ मुस्लिम छ भन्दा तिनवटा क्याटेगोरिज मात्र छ नि सिटिएमा। त्यसै गरी सिटिबीमा के छ? हिन्दू छ, बुद्धिस्ट छ, क्रिस्चियन छ, मुस्लिम छैन। एउटा क्याटेगोरिज यसमा पनि छैन, एउटा यसमा छैन। टोटलमा यसमा कति भयो? सिटिएमा 3 अनि सिटिबीमा चाहिँ 3 वटा क्याटेगोरिज भयो। यो के भयो? 3 छ, जुन हाम्रो के भयो? 4 बोथ सिटिज, बोथ सिटिजको लागि छ, ए र बी सिटिज दुइटैको लागि हाम्रो क्याटेगोरिज कति छ? 3 छ। अब त्यसै गरी अब हामी के फाइन्ड आउट गर्नेछौँ? आइक्युबी फाइन्ड आउट गर्नेछौँ सिटी ए र सिटी बीको दुइटैको। Now index for quantitative variation for city A लेख्नेछौँ। Now index for quantitative variation यानि कि के हो यो हाम्रो आइक्युबी फोर सिटी ए को लागि। फोर सिटी ए is कति छ अब त्यो हामी क्यालकुलेट गर्नेछ। यसको क्यालकुलेट गर्नुको लागि हामीसँग के छ? फर्मुला छ आइक्युबी, यो हाम्रो ए सिटीको लागि के गर्ने छ हामी? के इन्टु 100 100 स्क्वायर अनि त्यसपछि minus summation of P square city, जुन हामीले फाइन्ड आउट गरेका थियौँ नि। अब यो हामीले कुनमा हेरिरहेको छौँ? सिटिएमा हेरिरहेको छौँ, सिटिएकै लिने अनि divided by 100 square minus K minus 1 हो। यो गरेर हामी के गर्नेछौँ? यो आइक्युबी सिटिएको फाइन्ड आउट गर्नेछौँ। अब के हेर्नुहोस् त, के को भ्यालु कति हो हाम्रो? 3। यो आफैमा के छ? 100को स्क्वायर प्लस माइनस यो कति आएको थियो हाम्रो? हेर्नुहोस् त, 6672 आएको छ। यसको ठाउँमा यो राख्ने डिभाइडेड बाई 100को स्क्वायर के भने हाम्रो 3 हो, माइनस 1। अनि यो क्यालकुलेसन गर्दा हाम्रो भ्यालु कति आउन जान्छ? 0.4992, यानि कि यो हाम्रो कति भयो? 49.92 percentage. Index for quantitative variation जुन सिटिएको फाइन्ड आउट गरेर अब सिमिलरली के गर्नेछौँ? सिटिबीको पनि फाइन्ड आउट गर्नेछौँ। त्यसै गरी अब हामी के गर्नेछौँ? सिमिलरली सिटिबीको फाइन्ड आउट गर्नेछौँ। Similarly for city B IQV B equals to K 100 square minus summation of P square city यो गर्नेछौँ, डिभाइडेड बाई 100को स्क्वायर अनि यो के माइनस 1 गर्नेछौँ। यो हाम्रो फर्मुला भयो। अब के गर्ने? सिम्पली भ्यालु राख्दै यस के पनि कति छ यसमा? सिटी बीकोमा पनि के हो? क्याटेगोरिज 3 नै हो, 3 भयो। अनि 100को स्क्वायर माइनस अनि यो कति आएको थियो? Summation of P square city हाम्रो कति आएको थियो? यसको 8168 आएको थियो, जो हामीले क्यालकुलेसन गरेका थियौँ टेबलमा। अनि डिभाइडेड बाई 100को स्क्वायर के भने 3 माइनस 1 गर्नेछौँ। हो, यो गरेर हाम्रो कति आउँछ भ्यालु यसमा? 0.2748, यानि कि यो हाम्रो कति हुन जान्छ? 27.48 पर्सेन्टेज यो आयो। अब हामी के गर्नेछौँ? यो दुइटा रिजल्टलाई कम्पेयर गर्नेछौँ, सिटी ए र सिटी बीको। सिन्स यो कति आयो हाम्रो? 27.48% आएको छ सिटी बीको। अनि त्यसै गरी सिटी एमा कति आएको थियो हाम्रो? 49.49% आएको थियो। कसमा हाम्रो बढी छ? सिटी एमा चाहिँ के छ? इन्डेक्स फर क्वालिटी भेरिएसन चाहिँ बढी देखिएको छ। सिन्स के भयो हाम्रो? आइक्युभी एमा हाम्रो कति आएको थियो भनेका थियौँ हामीले? 49.92 पर्सेन्टेज। यो के छ हाम्रो? ग्रेटर छ। कुन भन्दा? आइक्युभी बी भन्दा। बीमा कति आएको थियो हाम्रो? यता हेर्नुहोस् त, 27.48 48% आएको थियो। अब यसको मतलब के भयो? This indicate that religious Diversity is considerably more in city A than के भयो हाम्रो in city A than city B भनेको छ। हामीले कम्पेयर गर्दाखेरि के भयो, हाम्रो रिलिजियस डाइभर्सिटी चाहिँ हाम्रो के छ, सिटी एमा चाहिँ के देखियो, बढी देखियो, कुन भन्दा, सिटी बी भन्दा। यसरी हामीले के गर्यौँ, यसको क्वेसन नम्बर ए सल्भ गर्यौँ। अब यसको क्वेसन नम्बर बी हामी सल्भ गर्नेछौँ। अब हामी के गरौँ, क्वेसन नम्बर बीमा दिएको गिभन इन्फर्मेसन सरसर्ती हामी के गरौँ, एज अ गिभन भनेर यसमा सो गरौँ। त्यसपछि हामी यसको क्वेसन सल्भ गर्नेछौँ। हेर्नुहोस् त, सबभन्दा पहिले के दिएको छ हामीलाई, नम्बर अफ आइटम 200 दिएको छ, अनि मिन 60 छ, अनि स्ट्यान्डर्ड डेभिएसन 20 दिएको छ। हो, यो गिभन इन्फर्मेसन लेखौँ। यसो क्वेसन नम्बर बीमा हाम्रो गिभनमा के के दिएको छ त्यो लेखौँ। सबभन्दा फर्स्ट हाम्रो के दिएको थियो, नम्बर अफ आइटम के दिएको छ, number of item N equals to कति दिएको छ हाम्रो, 200 दिएको छ। अनि त्यसै गरी हाम्रो के छ, मिन दिएको छ नि, मिन जुन हाम्रो के हो एक्स बार इक्वल्स टु कति दिएको थियो हाम्रो, 60। अनि त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन दिएको थियो कति दिएको छ हाम्रो, 20 दिएको छ। त्यसै गरी हाम्रो के भनेको थियो, दुईटा आइटम चाहिँ रङली के भएको छ, मेन्सन भएको छ, अनि तिनीहरूको करेक्ट आइटम पनि दिएको छ। लेख्नुपर्ने यो थियो तर लेखिया के छ, यो आइटम इन्क्लुड भएको छ भनेको थियो नि। त्यसै गरी रङ आइटम हाम्रो के दिएको थियो, रङ आइटम हाम्रो के थियो, 3 एन्ड 27 दिएको थियो नि, 3 एन्ड 27। अनि करेक्ट के हो, करेक्ट आइटम्स हाम्रो हो के दिएको थियो, 13 र 17, 13 एन्ड 17 थियो। अनि त्यसपछि हामीले यसबाट फाइन्ड आउट गर्नुपर्ने के हो, करेक्ट मिन, अनि त्यसै गरी करेक्ट स्ट्यान्डर्ड डेभिएसन हो हामीले फाइन्ड आउट गर्नुपर्ने। अब यसमा हामी नाउ गरौँ त। नाउ अब के हो, यो मिन इक्वल्स टु के हुन्छ, summation of x divided by n हुन्छ। अनि त्यसै गरी समेसन अफ एक्स गर्दा के होला, यो यानि के जान्छ यता माथि गएर के हुन्छ, मल्टिप्लाई हुन्छ नि, यो भयो नि हो। अब हामी के गर्नेछौँ, यसमा भ्यालु पुट गर्नेछौँ। हामीसँग यो एक्स कति दिएको छ, 60, अनि एन कति छ, 200 दिएको छ। यो टोटल गर्दा हाम्रो कति भयो, 1200। समेसन अफ एक्स हाम्रो कति रहेको छ, 12,000, जुन हाम्रो यो के हो, इनकरेक्ट हो है। अनि त्यसै गरी हामी के गर्नेछौँ, समेसन अफ एक्स स्क्वायर पनि फाइन्ड आउट गर्नेछौँ। के थ्रु फाइन्ड आउट गर्नेछौँ त्यो हामी standard deviation through find out गर्नेछौँ। त्यसको लागि हामी स्ट्यान्डर्ड डेभिएसनको फर्मुला लगाउँ त। अगेन सम यो के हो हाम्रो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हुन्छ, summation of x square divided by n minus summation of x divided by n को होलको स्क्वायर यो हुन्छ। अब हामीले यो रुट ओभर हटाउनु पर्यो भने के हुन्छ, हाम्रो यो स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर गरिदिने, यो के हुन्छ, रुट ओभर हट्छ, divided by n minus summation of एक्सको divided by एनको होलको स्क्वायर गर्नेछौँ। अब यो भनेको हाम्रो के हो, Summation of x divided by n भनेको हाम्रो के हो हेर्नुहोस् त, summation of x divided by n भने अहिले हामीले के भनेको थियो, मिन भनेको थियो नि। अब हामी यसको ठाउँमा के पनि लेख्न सक्छौँ, समेसन अफ एक्सको यो स्क्वायर यो डिभाइडेड बाई एन छ नि, यो भनेको हाम्रो के हो, मिन हो नि, मिनको के लेख्न सक्छौँ, स्क्वायर लेख्न सक्छौँ। अनि त्यसै गरी अब यहाँबाट हामीले हेर्नुपर्ने के हो, समेसन अफ एक्स स्क्वायर हो नि हामीले निकाल्ने। त्यसको लागि के हो, क्रस मल्टिप्लाई यता गरिदिउँ है। यो समेसन अफ एक्स यो छ नि, यो स्क्वायर भयो, यो माइनसमा चाहिँ यता जाँदा प्लसको के भयो, समेसन अफ एक्सको स्क्वायर भयो नि, यो यता गए प्लस भयो, अनि के त डिभाइडमा चाहिँ यता जा मल्टिप्लाई, मल्टिप्लाई हुँदा एन यो भयो, अनि यो गर्दा हाम्रो के भयो, समेसन अफ एक्स स्क्वायर भयो, समेसन अफ एक्स स्क्वायर। अब हामीसँग के छ, एन पनि छ, स्ट्यान्डर्ड डेभिएसनको भ्यालु पनि छ, समेसन अफ एक्सको भ्यालु पनि छ। अब यो इजिली थ्रु हामी के फाइन्ड आउट गर्नेछौँ, summation of x square find out गर्नेछौँ।
जस्तै यो समेसन अफ एक्सलाई हामी यता लेखौँ त कति भयो हाम्रो? Summation of x square equals to N भनेको हाम्रो कति दिएको थियो? 200। अनि त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन हाम्रो भ्यालु दिएको थियो नि, 20 दिएको थियो। यो के हो? 20 हो। अनि स्ट्यान्डर्ड डेभिएसन स्क्वायर हो, 20 इन्टु 20 गर्नेछौँ प्लस अनि हामीलाई के छ? एक्स बार यानि कि मिनको भ्यालु पनि दिएको छ नि, क्वेसनमै दिएको थियो, 60 दिएको थियो, 60 इन्टु 60 किनकि स्क्वायर हो नि हो। अब यो गरेर हामी के गर्नेछौँ? समेसन अफ एक्स स्क्वायरको भ्यालु फाइन्ड आउट गर्नेछौँ। यो क्यालकुलेसन गर्दा हाम्रो भ्यालु कति हुन जान्छ? 8 लाख। जुन यो हाम्रो कुन भ्यालु हो? इनकरेक्ट भ्यालु हो। Summation of x square 8 lakh हुनुपर्ने थिएन, तर हाम्रो के छ, त्यो दुईवटा भ्यालु पुट गरेर हाम्रो कति आएको थियो? 8 लाख आएको, जुन हाम्रो के हो? इनकरेक्ट हो। के गर्नेछौँ? करेक्ट निकाल्नेछौँ। करेक्ट के निकाल्नेछौँ? समेसन अफ एक्स स्क्वायर निकाल्नेछौँ। त्यसको लागि के गर्नेछौँ? समेसन अफ एक्स स्क्वायर जुन इनकरेक्ट हो नि त्यहाँबाट के घटाउनेछौँ? माइनस इनकरेक्ट आइटमहरू घटाउनेछौँ। इनकरेक्ट आइटम यो पनि स्क्वायरमा घटाउनेछौँ अनि करेक्टलाई पनि स्क्वायरमै जोड्नेछौँ। यो के भयो कि हाम्रो इनकरेक्ट हो नि त। अब यो इनकरेक्टमा के गर्ने? जुन इनकरेक्ट हो नि यो आएको, त्यसबाट हामीले के गर्ने? इनकरेक्ट आइटमलाई घटाउने अनि करेक्टलाई जोड्दा चाहिँ के होला? करेक्ट होला नि त। यो हाम्रो कति आएको थियो अहिले? 8 लाख। अनि इनकरेक्ट आइटम हाम्रो कति थियो? एउटा 3 थियो नि, 3को स्क्वायर भयो। अनि अर्को कति हो हाम्रो? 67। अनि 67को स्क्वायर यो घटाउनेछौँ प्लस करेक्ट कति लेख्नुपर्ने? एउटा 13 हो, त्यसको पनि स्क्वायर प्लस 17को स्क्वायर। यो गरेर हाम्रो कति आउँछ? Correct summation of x square कति आउँछ हाम्रो? 7,95,960 हाम्रो के आयो? Correct summation of x square आयो। अब त्यसै गरी अब के गरौँ? Now correct के फाइन्ड आउट गरौँ? मिन फाइन्ड आउट गरौँ। त्यसको लागि हामी के गर्नेछौँ? करेक्ट के गर्नेछौँ? समेसन अफ एक्स, किन अहिले त हाम्रो आइसकेको छ नि, डिभाइडेड बाई एन। यो त के हो? समेसन अफ एक्स स्क्वायर हो नि। अब यसको रुट ओभरभित्र कति हुन्छ? रुट ओभर यति गर्दा कति निक्लिन्छ भ्याल्यु हाम्रो यसको? 1196 डिभाइडेड बाई एन, एन कति हो हाम्रो? 200 हो। अनि यो क्यालकुलेसन गर्दा हाम्रो कति भयो? 5.98। यो समेसन अफ एक्स भनेको के हो कि यो हाम्रो कति हो? समेसन अफ एक्स स्क्वायर हो। अब यसलाई रुट ओभरभित्र हालिदिँदा के हुन्छ? समेसन अफ एक्स आउँछ नि हो। यसलाई रुट ओभरभित्र हालिदिने, कति आउँछ समेसन अफ एक्स हाम्रो? 1196 आउँछ। त्यो समेसन अफ एक्स भयो, करेक्ट समेसन अफ एक्स भयो, डिभाइडेड बाई एन हाम्रो क्वेसनमै दिएको छ 200। यो गर्दा कति आयो हाम्रो? 5.98। अब यसै गरी अब के गर्ने? करेक्ट हामी के गर्ने? सिग्मा निकालौँ, यानि कि standard deviation, correct standard deviation। यसको के भन्छ फर्मुला छ नि अझ हाम्रो CORREC, correct के गर्नेछौँ हामी? समेसन अफ एक्स स्क्वायर गर्नेछौँ अनि डिभाइडेड बाई एन अनि माइनस के गर्नेछौँ? Correct summation of x divided by N गर्नेछौँ अनि यसको होलको स्क्वायर। यो के हो? पुरै रुट ओभरभित्र हो। अनि त्यसै गरी हेर्नुहोस् त, correct summation of x square, x square त हामीले त फाइन्ड आउट गरिसकेका छौँ नि, कति छ हाम्रो रुट ओभरभित्र? 7,95,960 डिभाइडेड बाई एन कति हो? 200। अनि minus correct summation of x, summation of x यता हामीले निकालिसकेका थियौँ, कति छ? 1196 डिभाइडेड बाई एन 200। यसको होलको के गर्नेछौँ? स्क्वायर गर्नेछौँ। या त हामी डाइरेक्ट 5.9को स्क्वायर पनि गर्न सक्छौँ। यो गरिसक्यौँ। अब यो गर्दाखेरि हाम्रो भ्यालु कति हुन जान्छ भन्दाखेरि यसको भ्यालु हुन जान्छ हाम्रो 3, यो क्यालकुलेसन गर्दा हाम्रो 3978.8 अनि यो गर्दाखेरि हाम्रो 35,760.4 यो भयो। अनि यो माइनस गर्दाखेरि हाम्रो अनि यो माइनस गर्दाखेरि हाम्रो भ्यालु हुन जान्छ 3944.0396 हुन जान्छ। अनि रुट ओभर हटाउँदाखेरि हाम्रो कति भयो? 62.80। यानि कि हाम्रो के रहेछ? करेक्ट मिन कति रहेछ? 62.80। अनि त्यसै गरी करेक्ट मिन कति रहेछ? 5.98 रहेको रहेछ। अब हामी के गरौँ? यता सो गरिदिउँ, the correct mean is कति हो हाम्रो हुनुपर्ने? 5.98 and the Correct standard deviation is कति हो हाम्रो? 62.80। हामीले के गर्यौँ? दुइटैको स्ट्यान्डर्ड डेभिएसन र मिन दुइटै हामीले के गर्यौँ? क्यालकुलेट गऱ्यौँ, जुन हाम्रो करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन रहेको छ। That's all for today. I hope this video is informative for you guys. If it is informative for you, please don't forget to like, comment and subscribe the channel. Thank you. Bye bye guys.